सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह। परमेश्वरको विचार हाम्रो विचार भन्दा फरक छ। लुका 9:46-62। कहिलेकाहीँ सस्तो फलफुल किनेपछि पछुतो लाग्छ। उही नामको आँप हेर्दा उस्तै हुन्छ, तर घरमा लगेर खाँदा स्वादै हुँदैन। अनि मनमा यस्तो सोचाइ हुन्छ, अब म कहिले पनि ठेलाको सस्तो आँप किन्दिनँ, बरु थोरै खान्छु, राम्रो किन्छु। येशूले सानो जस्तो देखिने कुराहरूले पनि परमेश्वरको राज्यमा ठूलो फरक हुने बारेमा प्रष्ट पार्नुभयो। चेलाहरूमा ठूलो को हो भन्ने प्रश्न उठ्दै थियो। येशूले पनि ठूलो को हुन्छ भन्ने जवाफ दिनुभयो। येशूको नाउँमा सानो बालकलाई ग्रहण गर्दा त्यो ठूलो हुन जान्छ। आफैलाई नम्र पार्न सक्ने नै ठूलो हुन्छ। सामरीहरूको असहयोगप्रति रुष्ट भएका चेलाहरूलाई येशूले हप्काउनुभयो। परमेश्वरको शक्ति मानिसको नोक्सानी गर्न होइन, तर हितको लागि प्रयोग गर्न उहाँले याद दिलाउनुभयो। त्यसैगरी येशूलाई पछ्याउनुको अर्थ के हो भन्ने विषयलाई पनि येशूले प्रष्ट पार्नुभयो। येशूलाई पछ्याउनु भनेको उहाँको पछि पछि खुट्टाले हिँड्नु होइन, उहाँले सिकाउनु भएको तरिका अनुसार जिउनु हो। आफ्नो घरको समस्यालाई महत्त्वपूर्ण देख्नेले येशूलाई महत्त्वपूर्ण देख्न सक्दैन। त्यस्तै घरका मानिसहरूसँग सल्लाह लिएर हिँड्नेले येशूको सल्लाहमा हिँड्न सक्दैन। यी सबै कुराहरू येशूलाई पछ्याउँदा आउने बाधाका कुराहरू हुन्। यो त आफ्नो हात हलोमा राखी पछिल्तिर हेर्दै काम गर्ने जस्तै हो। यशैया 55:8 र 9 भनिएको कुरा विचार गरौँ। परमेश्वरको विचार हाम्रो विचारभन्दा फरक छ। आकाशको अल्गाई जत्तिकै फरक छ। हामी येशूको शैलीमा हिँडौँ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।